Welcome to my YouTube channel. सबैजना साथीहरूलाई गुड मर्निङ गाइस है। आज चाहिँ हामी यता सुपा देउरालीतिर आएको छौँ गाइस होइन। आज खासै भिडभाड छैन, हल्का फुल्का भिडभाड बढ्दैछ गाइस आज होइन। पसलमा नि खासै व्यापार भएको छैन, 5-7 हजारको व्यापार भइसकेको अवस्था छ, तर गाह्रो छ। ल गाइस है, सबजना साथीहरूलाई चाहिँ welcome छ सुपा देउरालीमा। आज चाहिँ हामी दुर्गेश थापालाई हेर्ने जाने भन्ने कुरो छ गाइस होइन। दुर्गेश थापा आयो भने चाहिँ हामी दुर्गेश थापालाई हेर्न गइन्छ गाइस। यहाँ चाहिँ खासै भिडभाड छैन, भिडभाड बढ्दैछ, हल्का फुल्का बढ्दैछ। तर हाम्रोमा फेरि यस्ता फोटा नि बन्छन् है। यस्तो फोटो बनाउने भए भन्नु होला, सम्झिनु होला। ल ट्याक्क सगरमाथा फोटो स्टुडियोलाई ट्याक्क यस्तै बर्थडेका फोटाहरू होइन, बिहाका फोटाहरू बनाउने भए पनि ट्याक्क सम्झिनु होला भन्न चाहन्छु गाइज। ल खासै भिडभाड छैन आज, तर अरू दिनभन्दा त आज अलि देखिएछ चलपल त, अरू चलपल चाहिँ देखिरहेछ। हो यस्तो फोटा कि प्याकिङ भइसकेको छ। यो यस्ता फोटाहरू बनाउने इच्छा छ भने चाहिँ ठ्याक्क सगरमाथा फोटो स्टुडियोलाई सम्झिनु होला घपाघप होइन। सबैजना साथीहरूले के चाहियो भने सुपा देउराली आउँदा नि सम्झिनु होला। ल गाइज है, हेर्दै गर्नुहोस्, चलपल चाहिँ बढ्दैछ। हामी चाहिँ दुर्गेश थापाको वेटिङमा। गाइज ट्याक्क पारेर होइन, मान्छेको त एकदम भिडभाड भयो सङ्गीत यार।
त्यतिको नर्मल हो, त्यतिको त आज चहल पहल देखेको छ अलिअलि।
चलपल छ नि, जाने हो कि नै कतिखेर?
नानी हो अब एकछिन गाडी मान्छे आएको छैन।
मान्छे चाहिँ आज बहुत आयो कि होइन। ओहो नसोचेको कुरा भयो आज चाहिँ, जाति बिति छ यार।
के मुजीमा के हो?
के छ तेरो?
भिडियो मान्छे आएको छ के हो?
यो भिडियो फेरि मैले फेसबुकमा हालिदिइहाल्छु, उसमा हालिदिन्छु, टिकटकमा ढुक्क हो फेरि।
केसी दादा अनि त्यही हो।
ल गाइज होइन, एकदम भिडभाड चाहिँ एकदम बढिरहेको छ। दिपु रहन के छ नि, फोटो खिचिदियो, फोटो खिचिदियो, फोटो खिचिदियो। भाइले फेरि माया गर्छ क्या, राम्रो खिचिदियो साथीहरूको।
ल ल मान्ने हो,
के मानिस तैँले फेरि?
जे चाहिँ मान्ने हो, मान्ने हो।
एउटा भाइ मनाउन सक्दिनँ, मान्ने हो।
जाँडो भाइ घर
दिपे यसले एउटा भाइलाई मनाउन सक्दिनँ, अनि यसले मान्ने भनेर हुन्छ। ल गाइज एकदम भिडभाड चाहिँ अलिअलि बढिरहेको है। कालो बोका रहेछ। बरम दाइ के छ हाल खबर? हामी कतिखेर जाने हो? जाम के? फोटो खिच्ने यहाँहरूले? ल फोटो खिच्ने क्रम जारी छ। अब अलि 2-4 हजार कमाएर यसो मेला हेर्न जाने भनेको दुर्गेशलाई। कति कमाउन तपाईँले?
1000-2000 कमाइयो होला।
1000-2000 कमाइयो। टुक्ला सरले कति कमाउनु आज? कति भयो? त्यही हो नि त। मान्छे तर आहा आज यार, यस्तो मान्छे छ आज यार, व्यापार त जिरो फेरि। हामीलाई सुरुमा भएर यो अलि उस मेसो नपरेको हो, अब यस्तै भिड आउँदै मेसो पर्छ। ठुला त छैनन् क्या यार, तिनीहरूको छैन ठुला त, हेर्नुहोस् त्यहाँ। ल हेर्नुहोस् है, यो पुष्टकारी पुरानो त जात्रै मिठो रहेछ। साह्रो जात्रै मिठो रहेछ, भिडभाड छ।
नयाँ नयाँ मान्छे देख्न पाइन्छ सुपा देउरालीमा चाहिँ। यो वैशाखमा मन त्यस्तै भएको र।
उहाँ तिलहरी रहेछ ल।
सुका जान्छ, हेर्नुहोस् है त, हेर्नुहोस्।
त्यस्तो जानकारी पाएको थिएँ क्या, उहाँ यस्तो यस्तो माला लानु भएको मम्मीहरूलाई बुढीहरूलाई भनेर लेडिजहरू आउनुभएको थियो।
हाम्रो बिहे नभए भने कुमार केटो वहीँ हो, उहाँलाई 27 वर्ष अनि फेरि 2 वर्ष
बिहे नभएको हो उहाँ?
बिहे नभएको।
तपाईँ?
अँ, बिहे भएको।
बिहे भएन?
ब्रह्मचारी पछि अघि।
ए हो र?
बिहे नै गरे।
साँच्ची हो कि बिहा गर्नु होइन? गर्ने कि नै?
के गर्ने नगर्ने भने उयो 51 वर्ष भयो, म गर्दिनँ।
बिहे नगरिकन भगाएर ल्याउनु भएको, छोराको चाहिँ गरे छैन।
ए।
होइन, बिहे गरे छैन। भर्खर कति 26 27।
बल्ल 27 वर्षको हुन।
होइन नारायण, दुई चारवटाको पैसा लिएन क्या, भक्तजनलाई खुसी बनाउनु भनेको हाम्रो कर्तव्य हो।
हजुर। बास।
यहाँ खुसी हुनु भनेको हामी एकदम खुसी हुनु भनेको क्या।
दुई चारवटा त केही हुन्न के दाइ, दुई चारवटालाई त हामी सेवा गर्ने बसेको त यहाँ।
अझै दुईवटा दियो ल, तिनवटा दियो फेरि ल।
अँ ल।
तपाईँ खुसी हुनुहुन्छ नि?
बिहे गर्नु आएर नि त उहाँ खुसी हुनुहुन्छ एकदम।
खुसी हुनुहोस्, म एकदम भइगयो त ल।
बिहा गर्नु आएर दाइले यस्तो सिक।
सत्य 250 र 200सम्म लगाइदिनुहोस्, केही हुन्न। 50-50 रुपियाँ मार्जिन राखेर, के अरे 20 रुपियाँ मार्जिन राखेर दिएको छु।
तर जात्रै जो भिड भयो यार, हुन त आज त यार अति जो भयो यार, नसोचेकै भयो यार त यार।
तपाईँले यो घरमा राख्नुहुन्छ, नगरेर छोड्ने आफै काम पुरा
ल गाइजहरू, ए ल मान्छे चाहिँ अब आइरहेछन् होइन, गइरहेछन्, तर हामी चाहिँ टुल्लु परेर हेरिरहेछौँ, उल्लु परेर। उल्लु गाउँ हो क्या हामी, उल्लु गाउँ हेरिरहने उल्लु। ल गाइज चाहिँ अब हाम्रो टोली चाहिँ भात खान्छ, भात खाएर घरको फेरि दुर्गेश थापालाई हेर्न जान्छ गाइज। यहाँ दुर्गेश थापा आउँछन् नि भन्ने पर्खेर बस्यो, कतिखेर आउँछन् भन्ने छ। अहिले आएपछि देखाउँछु मैले सबैलाई, हेर्दै गर्नुहोस्। कहाँ देखाउन दाइ? हेटौडाबाट हो।
हुन्छ, तपाईँले हेरेर चेक गरेर लानुपर्छ।
हेटौडा हाम्रो बानिया, इन्द्र बानियाको घर त्यति त्यही क्षेत्र हो।
उसको र मेरो त गाउँैसँगै हो।
हो र?
बजार बस्यो, म गाउँमै छु।
ए ल ल ठिक छ। ल ल टोली चाहिँ हाम्रो अब कहाँ जाने यार हामी? कहाँ जाने अरे? कहाँ जाने अरे हामी?
हामी यो राजा बसेको ठाउँ, भुरे राजा बसेको ठाउँ खाँचीकोट दरबार भन्ने ठाउँमा हामी जाँदैछौँ। प्युठानका साथीहरूसहित हाम्रो यो सानो टोली जाँदैछ है।
ल।
त्यहाँ गएर विशेष रमाइलो हुन्छ हाम्रो।
ओके ल जाउँ। हाम्रो प्युठानका साथीहरू आउनुभयो गाइज होइन, त्यही भएर चाहिँ हामी अब ट्याक्क दरबार, हाम्रो दरबार चाहिँ घुमाइदिनु पर्यो।
प्युठानका साथीहरू आउनु भएको छ, जहाँ कि राजा बसेको ठाउँमा हामीले लैजाउँ।
अर्घाखाँचीको खाँचीको दरबार। जाउँ जाउँ कहिले।
मलाई त अरू
ल फाइनल गाइज हाम्रो टोली चाहिँ आइसकेको अवस्था छ है।
यो छ राजा बसेको किन यिनी छन् नि कुवा, यिनी यो के यहाँदेखि उहीसम्म पुरा पहिला त खतरा थियो क्या।
राजा घर थियो अरे क्या यहाँ पहिला तलपट्टि।
मलाई अरू थाहा छैन दाइ, यहाँ ठ्याक्क यहाँबाट सर भयो त्यहाँ यहाँ आउन थियो कि।
तपाईँ उहाँ यहाँ बस्नु भएको त्यहाँ? हेत्तेरी दाइ यार, अस्ति हाँस भयो। हामी गएको उहाँ हो कि दाइ? ऊ उहाँ पारी देखियो नि, हो पल्लो हो त्यहाँ हो कि। यिनी डाँडा त सानो देखिन्छ त्यहाँ जाने भने त।
अर्घाखाँचीको टप।
अर्घाखाँचीको टपै त यो।
यहाँबाट पनि भ्यू त राम्रो देखिँदो रहेछ होइन? हजुर, अँ लाइन लाइन।
घर नै रहेछ होइन, एउटा मात्रै घर हो।
घर होइन यो, बस्ने पौवा हो त्यहाँको।
के छ गुरु?
ल यहाँ चाहिँ आइसकेको अवस्था छ हामी होइन, टोलीहरू ट्याक्क।
यो डेली हुन्छ,
पूजा डेली हुन्छ तर एकदम विशेष दसैँमा, त्रयोदशीमा, नौदुर्गा आउँदाखेरि सुरु हुन्छ।
विशेष पूजा चाहिँ दसैँमा। हामीले यो सानोमा यो कुवा छ क्या राजाले बनाएको, त्यहाँ जाने तल चाहिँ छैन।
कुवामा पानी छ अहिले पनि
पहिला चाहिँ राजाहरूले त्यहाँ राखेर खान्थ्यो अरे।
हामीले जाँदा धेरै गहिरो थियो, धेरै माथि
अँ यार
हामी त्यहाँभित्र गएर को छिटो निस्किने, निस्किनु सक्ने कि नसक्ने एउटा प्रतियोगिता हुन्थ्यो कि।
ल दाउन्ने अरे नवलपरासी। यो कहिले बनेको रहेछ भन्दा यहाँ लेखेको छ यहाँ 2079मा बने रहेछ। यो चाहिँ फेरि यहाँ हेर्नुहोस् है, सबैभन्दा सबैभन्दा पुरानो यो हो, मैले अस्ति नै हेरेको थिएँ यहाँ। पुरानो अक्षरको लेखेको छ होइन, लेख्न चाहिँ डेट लेखेको थियो के अरे कहिले हो यहाँ। 1980 कार्तिक 1 महिना 4 गते हो रहेछ अरे घन्टी। हेर्नुहोस्, सबैभन्दा पुरानो घन्टी 1900को, 1980को घन्टी रहेछ त्यो चाहिँ। 1980को सबैभन्दा पुरानो
500 वर्ष पहिलाको
हो घन्टी चाहिँ रहेछ त्यहाँ 1980को त। भर्खर हेरेँ मैले त्यो त झुन्नाइ घन्टी 1980को कार्तिक 19 गते 9 गतेको 1 गतेको 1 गतेको
बहुत बलियो हुन्छ। त्यो धेरै पछि आउँछ नि हामी त।
पछिको क्या होइन। ल गाइस, हाम्रो टोली चाहिँ यहाँ अवलोकन गरिरहेछ। घपाघप आयो प्युठानी साथीहरूसित। सुनिनी त रहेछ गर यार, कोही छैन है यहाँ टाउ।
भिडियो सिडियो भाइरल पाउनु भयो नि फेरि त्यहाँ फेरि। यहाँबाट भिडियो भाइरल माथि माथि
राम्रो देखिन्छ पुरै।
बिहानमा फुल्छ होला दिउँसोमा पुरै फुल्छ।
अँ अझ पानी आएको बेलामा एकदम राम्रो देखिन्छ यहाँ त।
त्यत्तिकै राजा बस्यो र यार होइन त्यो ठाउँमा
त्यही त होइन र।
हामी आइथ्यौँ क्या सेरी दाईको मम्मी बेच्नुभन्दा 2 घन्टा अगाडि।
कहिले यहाँ आएको तिहारमा।
2 घन्टा 1 घन्टा अगाडि
ल गाइस हेर्दै गर्नुहोस् है।
तिहारको दिन
ल टोलीले चाहिँ माथि गएर अब फोटो खिच्छ क्या, तर दामी छ यहाँ त यार।
खतरा हो यो त यार। दरबारमा यहाँ आराम गर्ने ठाउँ होला कि कुन हो कि यो हो कि कुन हो कि
कुन हो त्यो खोलिन्छ होला, तलबाट खोल्नु न।
नखोल्ने गरेर यार, होइन नखोल्ने गरेर रहेछन्।
अँ यार काँटी हाने छ कि
काटी हाने यार। उहाँले भने त्यही त हो, झ्याल खोल्नु भने त्यही भयो।
ए झ्याल खोलिन्न भन्नुहुन्थ्यो, त्यही भएर रहेछ।
हामीले यहाँ बसेर खिच्थ्यौँ कि पहिला। यहाँ पनि हान्दैन।
भयो छोडिदिनुहोस्।
राजाहरू बस्ने ठाउँ होइन।
अँ
न फोटो त्यस्तै भयो, बाहिरबाट खिच्ने
हुन्छ, बाहिर गएर खिचौँ न यार, चाँडाको फोटो यार।
बेस्ट मार्नेवाला ठाउँ के हो।
ल गाइस त्यहाँ चाहिँ भयो, अब यहाँ खिचिन्छ आजको दरबार।
हामी 5जना आउनु फोटो खिच्छौँ, गुरुले खिचिदिनुहुन्छ।
अँ
गुरु आउनु त फोटो खिचिदिनु त एउटा।
ल फाइनली गाइस हाम्रो चाहिँ अब प्रदर्शनी हेर्न हिँडिसकेको छौँ। उहाँ कोटा गएर आयो घुमेर, अब चाहिँ प्रदर्शनी हेर्न।
पर्दैछ नि।
ल गाइस हामी जाउँ है। ल फाइनली हाम्रो टोली चाहिँ होइन आइसकेको छ, यहाँनिर टोली आइसकेको छ। अब हाम्रो भित्र छिर्छ घपाघप, यहाँ बाइक पार्किङ गरिसकेको अवस्था छ। अब हामी चाहिँ भित्र जान्छौँ होइन। दुर्गा साइकललाई चाहिँ देखाउँछु मात्र, फेरि म्युजिक साउन्ड हाल्दाखेरि कपिराइट हान्छ। मैले चाहिँ भिडियो चाहिँ त्यो चाहिँ देखाउँदिनँ, सबैजना हेर्दै गर्नु होला गाइस। हाम्रो टोली चाहिँ हामी भित्र हिँडिसकेको अवस्था छ। ल
यस्तै माहौलमा तपाईँ हामी पक्कै पनि नाच्नेछौँ। यो माहौललाई थोरै थोरै अलिकति मैले अनकम्फर्टेबल देखिरहेको छु। हाम्रो दुर्गेशजी आउँदै रहँदा यो बार अलिकति डिस्टर्ब भयो भने, यहाँ तारमा डिस्टर्ब भयो भने समस्या आउँछ, समस्या आउँछ। हामीले हाम्रो सरहरूलाई त यहाँ सोको लागि राखेको, सम्मानको लागि राखेको, त्यहाँको वास्तविक सुरक्षाकर्मी तपाईँहरू हो है। यहाँ अत्यन्तै ह्यान्डसम साथी हुनुहुँदो यहाँ, त्यहाँ तपाईँले सम्हाल्ने हो। Thank you, thank you. ल सबै त तपाईँ रेडी हो?
अहिले हो, हामी त अहिले हो त फेरि आउने 5 घन्टा भयो रेडी भएको।
के हो तिम्रो नाम? यति हो आवाज, यति हो।
अहिले दुर्गेश आउँदा हुन्छ, कहिले हुन्छ र?
के हो तिम्रो नाम बहिनी?
परिचय पाम
हिमाल जस्तै रहेछौ तिमी,
बिहानीको घाम
कता हिँडेको हट भएर, ब्युटी भएर,
लालीपप
केटो हेरेको हेरै है, केटो हेरेको हेरै भन्दाखेरि केटी मात्रै है त, केटो हेरेको हेरै गर्ल्स, यति हो पावर, आधा आकाश ओगटेको यो महिलाहरू।
हाम्रो टोली चाहिँ बाहिर निक्लेको अवस्था छ अब होइन। टोली हिँड है ल।
स्पेस छैन भन्छ, भिडियो गराउँछु भन्दा स्पेस छैन भन्छ।
बाहिर गएर है गाइस। ल कतिका नि जुत्ता? गपागप। ल हिँड हिँड। किन्छ क्या आज? घपाघप आऊ ल।
घपा घपले आज भ्याउ।
भ्याउ के भ्याउ आज?
दुर्गेश थापासित नाचेर आऊ।
नाचो दुर्गेशसित आज नाचो ल। भेट हो नि ल। ल भाइ ल। कहाँ गयो?
मेरो त त्यही हो कि निर्मल दाइले चिन्दिन्न।
ए चिने चिने।
मामा होइन निर्मल दाइको।
ल ल।
घपाघप। आज घपाघप लन्डन ब्रिज चढ्छु।
फलो के छ नाम? ल युट्युबमा हेरेँ भिडियो, युट्युबमा हेर्छु। टिकटकमा राख्छु, बिहान भ्लग छ है। ल केटा आइज है। ल आइज आइज केटा। ल फाइनली चाहिँ हाम्रो टोली चाहिँ निक्लिसकेको अवस्था छ होइन। हाम्रो बाइक चाहिँ यता छ होइन, टोली चाहिँ यता छ होइन। के छ? ठिक छ नि। ल हाम्रो टोली चाहिँ हिँडिसकेको अवस्था छ गाइस। अब हाम्रो टोली चाहिँ यहाँबाट हिँडिसक्यो, बाइक उहाँ छ। के भयो सर बाइक? ए केही भएन यार, छ्या होइन केटा। ल ल आजलाई चाहिँ यति नै भलक भयो गाइस होइन। सबैजनाले चाहिँ दुर्गेश थापाको इन्ट्री चाहिँ देखाइदिएछु, अरू चाहिँ त्यस्तै छ होइन। अब त्यस्तो फेरि उस हान्छ क्या, त्यही भएर खासै भएन भिडियो चाहिँ, त्यसको लागि माइन्ड नगरिदिनु। भिडियो चाहिँ फुल हेरिदिनु हो भाइकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु गाइज। ल सबैजना साथीहरूलाई गुड नाइट। सबैजना साथीहरूले चाहिँ यो भिडियो अन्तिम समय हेरिदिनु होला है।